पिठो कुट्ने काम हुँदैछ है। म यहाँ कुट्दैछु, मम्मी त्यहाँ पिठो निकाल्दै हुन्छ। यस्तो दामी दामी रोटी भएको छन् कि गोलो न गोलो। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु। अहिले चाहिँ बिहानको लगभग 8 बजेको छ अनि बिहानै भनेको यस्तो बबाल पानी परेर अहिले त रोकिसकेको छ, नत्र योभन्दा अगाडि चाहिँ पुरै दरङ रङ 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 पानी परिरहेको थियो होइन। त्यति बेला चाहिँ भिडियो स्टार्ट गरेन, किनभने यो टिन कराएर मैले बोलेको केही पनि बुझ्दिनँ भने चाहिँ यहाँ पानी रोकेपछि भिडियो स्टार्ट गरेको। अनि पानी रोकिने बित्तिकै यस्तो बवाल हावा चल्दैछ कि हेर्नु न, सरर हावा चल्दैछ अनि हल्का सिमसिम सिम पानी पनि चलिरहेछ। पानी रोकिए पछाडिको देख्न सक्नुहुन्छ भ्यू यस्तो बवाल छ। हाम्रो सानी पनि भर्खर उठेर यहाँ आएकी छिन्।
आमा र बुवाले पानीमा भिज्नुभयो।
अनि त्यसपछि अनि आमा बुवा पानीमा भिज्नु भयो भन्दैछिन् यहाँनिर।
अँ अँ
कता जानुभएको छ आमा बुवा सानी? घाँस काटी जान गर्न जानुभएको छ, पानीले भिज्नुभयो भन्दैछिन् सानी पनि।
अँ
हेर यति बाठी छिन् कि मान्छे चम्पुताले भएको छिन् अहिले त।
आमा बुवालाई पानीले भिजायो भन न।
Good morning Suji, good morning.
खतम भयो। Good morning.
के छ खबर?
खत्तम भयो, पानीले भिज्यो अरे।
ए फेरि सानी एकचोटि सुनेन मामाले।
खतम भयो, पानीले भिजायो।
मान्नु उसको मुड छैन अहिले, भएन एकचोटिदेखि दोहोऱ्याउँदैन फेरि।
एकचोटि दुईचोटि कुनै पनि कुरा दोहोऱ्याउँदैन होला, जिस्का जस्तो लाग्छ होला भन्दैन। पाउडर लाउने पाउडर।
ल ठिकै छ। अनि आज चाहिँ फाइनली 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 मेरो कपाल काट्ने दिन हो।
ल
हिजो अस्ति जाउँ भनेको सोमबार, त्यसपछि हिजो मङ्गलबार पऱ्यो, मङ्गलबार खासै कपाल काट्नु हुँदैन अरे भनेर फेरि घरमा भन्नुहुन्छ। त्यसपछि आज चाहिँ बुधबार हो। आज चाहिँ जसरी भए यो कपाल काट्नुपर्ने छ। मलाई यति झ्याउ लागिसक्यो कपाल यो धेर लामो भएर होइन, त्यसपछि चुटेको चुटे गर्छ लामो भएपछि यता उता भएर, अनि बाँध्दा पनि टाउको दुख्छ, छोड्दा पनि काम गर्दा सबै आँखामा आएर घोच्छ, अनि लास्ट झ्याउ भइरहेछ। आज चाहिँ म गएर कपाल काटेरै आउनुपर्ने छ। तपाईँले पनि सोधिराख्नु भएको छ भाइ कपाल चाहिँ काट्नु भनेर। अब आज चाहिँ फिक्स म कपाल काट्छु है त। अहिलेसम्म गएर खानासाना खाएर गएर कपाल काटेर आउँछु। ल अब भनेको मेरो काम ट्याक्कसँगले पछाडि गएर गाईबस्तुलाई खोले पानीहरू दिनुपर्ने छ।
यहाँ उत्रिनु त म डाइपर फ्यालिदिन्छु।
पानी पनि अब लगभग रोकियो होला है, पानी छैन परेको, अब गएर खोले पानी दिन्छु।
यो हेर्नु न,
फेरि पानी पर्न थाल्यो, देख्न सक्नुहुन्छ। आज चाहिँ के भएको पनि पानी पर्दै रोकिँदै पानी पर्दै रोकिँदै भइरहेको छ। अनि मैले चाहिँ खोले पानी दिइसकेर आएको थिएँ, धन्न त्यति बेला चाहिँ पानी परेको थिएन यहाँनिर। अहिले फेरि पानी पर्न थालेको छ। मम्मीहरूलाई चाहिँ आज भिजायोहरूलाई पर खेतमा जानुभएको थियो, पानी पर्दै रोकिँदै गर्छ। तर त्यहाँनिर पम्पसेटको अलिकति ओत लाग्ने ठाउँ छ टिनको बनाएको होइन, र पनि अब त्यस्तो भिजेको बेलामा गाह्रो हुन्छ भने फेरि घर पनि आउनुहुन्न पानी परेपछि, काम गर्न थालेपछि एकोहोरो गर्नु थाल्नुहुन्छ मम्मी ड्याडी, फेरि गाह्रो छ हौ। हेर्नु न वेदर यस्तो छ आजको, पानी पुरै परिरहेको छ बिहानदेखि नै सिम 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 पानी।
बेलुका ज्वरो आउनु आँटेको थियो, बेलुका ज्वरो आउला जस्तै भएको छ अस्तिको घामले, अनि पानीमा भिजेर भिज्यो, अब भरे ठ्याक्कै ज्वरो खोज्छ।
हजुर हो र, मलाई बल्ल बल्ल हल्का निको हुँदै गइरहेको छ।
ए सानेले बुवा आमालाई आमालाई बुवालाई पानीले भिजायो, आमा बुवालाई पानीले भिजायो भन्दैछ।
अब फेरि डेडीलाई पनि ज्वरो आउन आँटेको छ अरे। खालो खालो भन्नु साने, खालो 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 साने, बिस्कुट खायो साने, बिस्कुट खायो? के खाने?
रोटी खाने अहिले होइन, आज 5 चोटि भइसक्यो मोमो खाने, रोटी खाने,
रोटी जे सम्झ्यो त्यही खाने भन्दैछ यहाँनिर।
बिखुर खाने भने बिखुर लिएर खुवाएँ।
अरू के खाने? कुन चाहिँ रोटी खाने अरे। अब खाना खानुपर्छ, माम खानुपर्छ। ल ल माम खानुपर्छ। अब खानापिना सबै कुराहरू खाइसक्यो। अनि अहिले भनेको पानी परेर घाम पनि लागिसकेको छ। मम्मीहरू पनि अघि आउनुभएको, त्यसपछि पुरै भिजेर लुत्रुक्कै भएर आउनुभएको थियो परखेतबाट। अनि नुहाइधुवाइ गरेर खानासाना खाएर यहाँनिर फेरि अहिले हाम्रो पिठो कुट्ने काम भइरहेको छ। हिजो हामीले खिर खाएको थियौँ भने आज चाहिँ हामी ट्याक्कसँगले घुमाएको सेलरोटी खान आँट्दैछौँ। यी चामल कति माना थियो हामी? 3 माना चामलको ट्याक्क लाएर पिठो कुट्दैछौँ यहाँनिर सेलरोटी खानको लागि है त। अब आज हेरौँ हाम्रो गाउँघरमा सेलरोटी कसरी बन्छ त, ट्याक्क लाएर चिटिक्क परेको गोलो सेलरोटी घुमेको कस्तो बन्छ, सबै कुराहरू भिडियोमा हेर्नुपर्नेछ। कि कसो हामी?
गोलो त हुन्छ त सेलरोटी,
होइन त्यो नजान्दाखेरि लुङ्गो
सबैलाई थाहा भइहाल्छ नि त सेलरोटी गोलो हुन्छ।
गोले त गोले हुन्छ कि, अनि लुतो लङ्गडो खालको हुन्छ नि त, अलिकति चुट्टिने यताउता गरेर। साने के खाने? रोटी खाने? साने पनि बिहानदेखि लोटी लोटी भन्दै थियो, अब सेलरोटी खानुपर्छ। ल ल माम खायो?
खाएन
माम खानु छैन, कुदेर कहाँ हिँडेको फेरि? त्यहाँ ब्ल्याङ्केट नबिगाएर है, भर्खर निकालेर आएको छु।
अहिले पानी आएको, अहिले गर्मी फेरि खलखल भयो।
आज भिजायो नि पुरै लुत्रुके पारेर होइन। फेरि पानी पनि कस्तो आएको त, एकछिन पर्छ एकछिन रोकिन्छ, एकछिन पर्छ एकछिन रोकिन्छ।
आज गरेको थियो गोडिसकेर जाउँ भनेर बल गर्दै गोडेको त पानी सानो आएन, सकेन।
ल ठिकै छ, म पनि अब यहाँनिर मम्मीलाई पिठो कुट्न सघाउँछु। हाम्रो श्री दिदी पनि यहाँ भर्खर सानीलाई माम खुवाएर मुख चुठाएको कि छैन,
चुठाए अनि
चुठाएर यहाँनिर उता उयो हात खुट्टा धुन जाँदै हुन्छ।
त्यो मोबाइल राख्नुपर्छ अब।
हाम्रो सानी आरै मामाको कोठामा झुपुक्क लाएर चुटी चाहेको छिन् हो सानी। ल अब म त्यहाँनिर मम्मीलाई पिठो सिठो कुट्न सघाउँछु। त्यस पछाडि उता आज त ड्राइभिङ सिक्न पनि जानुपर्ने, बिहानै कल गरिरहेको थिएँ दाइले, अहिले कतिखेर आउने, अरू कसले भरे भन्दै थियो। दाइ मलाई अरू केही थाहा छैन, मैले चाहिँ भरे, अरूको मलाई केही थाहा छैन भने। अब अहिले भरेतिर बेलुकातिर त्यहाँ पनि जानुपर्ने छ। ल पिठो सिठो कुटौँ, त्यसपछि हेरौँ अब रोटी कस्तो बन्छ के बन्छ सबै कुराहरू। तपाईँहरू पनि हाम्रोमा रोटी खान आउनु होला है त। निकाल्नु
के भयो सानो?
पिठो कुट्ने काम हुँदैछ है, म यहाँ कुट्दैछु, मम्मी त्यहाँ पिठो निकाल्दै हुन्छ। गलियो त हामी अनि
मिक्सरमा हाल्नु छैन, त्यत्रो ठुलो मिक्सर छ।
मिक्सरभन्दा पनि हातले कुटेको मिठो हुन्छ नि त।
लिएको लु, त्यसो भए कुटिरहनु।
सानो नगर न,
मिक्सरमा हालेको खर्र एकैछिनमा भइहाल्थ्यो।
मिक्सर भन्दा नि यो हातले कुटेको एकदम अर्ग्यानिक मिठो तरिकाको बेग्लै खालको टेस्ट हुन्छ क्या।
उता जाऊ है, खुट्टा हान्छ उसले अहिले।
पिठो कुटिसकेर चाहिँ मम्मी यहाँनिर एकछिन पिठो ढड्याएर यहाँनिर रोटी बनाउन सुरु गर्नु भइसक्यो। सानो यता ऊ अघि मान्छे त फेरि कलमै पुगिहाल्छ। अनि हामीको रोटी यहाँ देख्न सक्नुहुन्छ, यस्तो दामी दामी रोटी भएको छन् कि गोलो न गोलो ट्याक्क लाएर।
5 मिनट पनि लड्याउन पाइएन, 5 मिनट पनि नढडाइकन पकाउनु थालिहालेको।
हजुर ए ढड्याउन पाउनु भएन धेरै बेर। फेरि आज यस्तो छ कि वेदर पानी पर्दै रोकिँदै भइरहेको छ, फेरि पानी पर्न आँटे यस्तो भएको छ। सानोले उहाँ सबै सकायो, फेरि कस्तो खत्तम लुगा भिज्छ मार्चे मम्मीले, चिसो हुन्छ जाडो हुन्छ। उठ आऊ किन ए लड, ज्वरो आउँछ नि त अहिले बिरामी भएर फेरि। बच्चा बच्चा रोटी खाने अरे,
रोटी खाने ल ल, अब बुवाले चढाइदिनुहुन्छ कि मेरो छोराले रोटी कति खानु सक्नुहुन्छ मेरो सानोले होइन?
ए डेलीले चढाउनुहुन्छ, त्यसपछि अनि रोटी खान्छौँ हामी। ल दामी रोटी, ल ट्याक्क लाएर देख्न सक्नुहुन्छ। फेरि पानी पर्यो आज त, पानी पनि कति पर्छ आम्मामामा, बिहानदेखि पानी पर्दै रोकिँदै गरेको। यहाँनिर रोटी पकाउन पनि दिएन है, पानी फेरि यस्तो बाङ्गो परेको छ कि यहाँनिर उहाँ परसम्म पुग्छ। मम्मी त्यहाँनिर पकाउँदै हुन्छ।
रोटी खान्छ अरे सानै।
के खाने साने रोटी?
सानो के खाने? रोटी खाने अरे हौ, रोटी।
मैया रोटी खान रोटी।
बुवाले चढाउनुहुन्छ अनि ल चढाइदिनु सबै भन्दैछु।
ल ठिकै छ, अब डेलाई त्यहाँ चढाउन लाउनु पर्यो, अनि हामी रोटी खान मिल्छ। ल साने बुवालाई चढाइ माग्नुपर्छ नि, रोटी खानुपर्छ। ल ल पुन्टे। ल हेर्नु न पानी कत्रो पऱ्यो एकैछिनमा। डेलले चाहिँ रोटी पनि चढाइसक्नु भएको छ, मम्मी त्यहाँनिर पकाउँदै हुन्छ। पानी यस्तो झरम झरम परिरहेको छ र हामी तातो तातो रोटी यहाँ खान आँट्दैछौँ।
सानो हो र
सानो बुवालाई चढाइसक्नु लु खाऊ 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 खाऊ, छैन तातो।
खाऊ, तातो छ कि छैन?
खै एउटा सबै लगाऊ मान्छेले, खै एउटा मामालाई चाहिँ देऊ त, अरू खाऊ।
उयो छ।
कुरुम कुरुम सही भएको दामी मिठो भएछ, खाएको पनि कस्तो नरम दामी भएको। कस्तो भयो
हजुर उनीहरूले खाउ न।
रोटी, कस्तो भयो? रिसाएर फोन नपाएपछि रिसाएर मान्छे यस्तो हुन्छ। रोटी खाऊ न रोटी, अनि त्यो रोटी खाने भनेको होइन। ल रोटी देख्न सक्नुहुन्छ, यस्तो दामी बवाल छ कि मजा आयो। यस्तो पानी परेको मौसममा यस्तो तातो तातो रोटी खानु। खै खान्छन् भनेको खाँदिनँ।
खाऊ।
वा मिठो मिठो। मामा लडाइदिएर कहाँ हिँडेको मान्छे? फोन फोन आम्मामा, मामाले फोन त्यो ब्यागमा राख्छ भन्ने थाहा छ, फोन तान्न गएकिन्। बाफ्रे बाफ बाफ्रे बाफ,
हान्छ है त्यसले।
हान्दिनन्। रोटी खाऊ न सानी, अनि पानी परेछ बाहिर, भूत आउँछ है त। ममले रोटी पनि पकाइसक्नु भएको छ, पानी पनि अहिले चाहिँ हल्का रूपमा रहे जस्तो भयो। अनि रोटी चाहिँ कति के भयो त भन्दाखेरि ट्याक्क लिएर यहाँनिर भित्र राखिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ है, एक आरी रोटी यस्तो दामी यमी यमी बबाल रोटी देख्न सक्नुहुन्छ यहाँनिर है, गोला गोला रोटी ट्याक्क लाएर। अनि यहाँनिर अन्तिमको एउटा बाबर पनि छ यहाँनिर, यो चाहिँ लास्टको हो। अनि सलक सलक परेका गोला गोला रोटी क्या है, दामी। ल खाने भयो, तपाईँहरू पनि आउनु होला है त हाम्रोमा रोटीसोटी खानको लागि। कस्तो भयो आजको रोटी पकाए? पानीले चाहिँ अलिकति दिमाग खराब भयो नि, पानी उछिटेर साह्रै तेलले
ठिक्क पकाउनु थालेपछि पानी आएको आइगऱ्यो कि र पनि रोटी सेकिसि भइहाल्यो।
त्यो पानी उछिटेर तेल पड्केर लागेन हजुर।
लागेन लाग्न तर पानी आएर अलिअलि बात छिटाले चटङ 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 गर्ने।
त्यो पर एकैचोटि त्यो यतादेखि बाचिट आएपछि एकैचोटि पानी त्यो भाँडा पसेपछि त्यो तेल फुर्र गरेर निस्किन्छ नि त, हो त्यसले चाहिँ मम्मीलाई हल्का पोलो अरे अलिअलि।
पोलो अरे
ल ठिकै छ।
बर्बाद हो गया।
पानी पनि अन्त फेरि ठ्याक्क रोकियो, फेरि के भएको यो रोटी पकाउने पानी आयो, पकाइसकेपछि पुरै घाम लागे जस्तो हुन थाल्यो फेरि।
भाइ
हजुर
यहाँनिर यो तिलको छोप बनाउन आँट्यो।
ए अचार बनाउन? ल अचार पनि हाम्रो फेरि बन्दैछ, स्पेसल अचार। वहाँनिर अब थाल लगाएर तिलको छोप आएर मम्मीले के को अचार बनाउनुहुन्छ त, अनि चाहिँ झन् बवाल मिठो हुन्छ। मैले नि आज त प्रायः म रोटी नखाने मान्छे दुईवटा हो कि तिनवटा रोटी खाइसकेँ आज त, तातो तातो रोटी मिठो हुँदो रहेछ यस्तो पानी परेको खाँदा त। खोले पनि बसाइदिइसकेको छु यहाँनिर, लगभग पाक्न आँटिसक्यो। अनि मम्मीले यहाँनिर सबै तिल जौहरू भुटेर ओरेर यहाँनिर छोप लाउँदै हुन्छ ट्याक्कसँगले आलु मटरको ट्याक्क लाएर त्यहाँनिर छोप दिन सक्नुहुन्छ है। यमी यमी अचार बनाउँदै हुन्छ है। अब रोटीसँग यो अचार खाँदा पो अनि चाहिँ बबाले मिठो हुनेछ। के कसो मम्मी?
खै त्यसै त होला।
त्यसै होला। ल ठिकै छ है। अचार हाम्रो मस्तसँग यहाँ बन्दैछ, अर्ग्यानिक आलु मटर, त्यसपछि तिलको छोप सबै लाएर रोटी हाम्रो त्यहाँनिर देख्न सक्नुहुन्छ है। यहाँनिर अचार पनि बनाएर मम्मीले सक्नु भएको छ। अनि ट्याक्क अचार हेर्ने त कस्तो भयो, अचार एकदम बवाल यमी यमी अचार देख्न सक्नुहुन्छ है। ट्याक्क लाएर है यस्तो बवाल अचार छ कि सानै सानो पनि कुदाएर आयो। सानै अचार कस्तो भएछ, खायो खाने? यो पिरो छ कि छैन खाऊ त आलु। ल ए पिरो नखाने अरे, म दामी भएको छ अचार। यो छोप लाएर होला सही भएको छ। आज म कहिले रोटी नखाने मान्छे, आज यो सहित मेरो तिनवटा हो कि चारवटा रोटी भइसक्यो, यो सहित तिनवटा हुन्छ होला, तिनवटा रोटी हानिसकेँ आज। दामी। अनि अघि त्यस्तो पानी परेको, फेरि अहिले देख्न सक्नुहुन्छ गर्मी एकैछिनमा यस्तो चर्को घाम लाग्यो कि पसिनाले खलखल हुने खालको, हेर्नु नै पसिना आइसक्यो। अहिले त्यत्रो पानी परेको दरङरङ, अहिले गर्मी यस्तो छ घाम, अनि एकैछिनमा के हो के हो थाहा पत्तो हुँदैन। अहिले चाहिँ हामीले रोटी चिया खानेकुरा आदि सबै कुरा खाइसकेको छौँ। अनि ट्याक्क लगाएर अहिले चाहिँ म रेडी भएर म भन्दा पनि म र दिदी त्यसपछि भान्जी कहाँ जान आँट्यो भन्दाखेरि दमक घर जान आँट्यो। आज दिदी घर जाने अरे। अनि ट्याक्क लगाएर अहिले यहाँ दिदी र भान्जीलाई पुऱ्याइदिन आँटेको। म पनि त्यतै त्यतै ड्राइभिङ सिकेर आउनु पऱ्यो। कपाल काट्न जान्छु भनेको थिएँ, सायद म आज कपाल काट्न भ्याउँदिनँ होला होइन, रात पर्छ जस्तो लाग्यो। अब दिदीहरू कहाँ गएपछि एकछिन आधी घन्टा त्यहाँ बस्नै पऱ्यो, ड्राइभिङमा गएपछि आधी घन्टा जति टाइम लस्ट हुन्छ त्यहाँनिर। अनि यता फेरि घर आएर खोले पानी दिनुपर्ने छ, डेडी घाँस काट्न जानुहुन्छ अरे। अनि यहाँ सायद आज म कपाल काट्न भ्याउँदिनँ होला, भ्याएँ भने त काटिहाल्छु, भ्याइनँ भने नकाटिकन आउँछु, फेरि भोलि काट्नुपर्ने हुन्छ म। ल ठिकै छ, अब भनेको हामी ट्याक्क लाएर निस्किन्छौँ। सानेमा अघि टिटिटमा भनेर टिटिटै मात्रै खोजिरहेको छिन् सानोले, उहाँ टिटिट भन्ने बित्तिकै उसलाई केही चाहिँदैन, खालि टिटिट मात्रै। अनि यता हाम्रो दिदी र मम्मी यहाँनिर हुनुहुन्छ। मम्मीलाई फेरि एकदम गाह्रो भइरहेको छ यहाँनिर, छोरीलाई भन्दा पनि नातिनीलाई बिदाइ गर्दा एकदम गाह्रो भइरहेको छ मम्मीलाई।
त्यही त, मजा त खै कहिले यस्तो गरेको थाहा थिएन।
हँ? एकदमै मम्मीलाई आज नातिनीलाई बिदाइ गर्न लास्टै गाह्रो भएको छ पुरै।
नातिनी कता छ लड्छ नि।
नातिनी उता टिटिटमै मात्रै छिन् नातिनी उता। साने यता आउन हौ, के गरेको हौ त्यहाँनिर, यता आउन।
उठ, रात पऱ्यो।
फेरि अन्तिममा नि माटै खेल्नु।
बाटो चाहिँ नखेल न बाबा।
ए कोत्र्यो मारो नि बाबाले बाइकमा सबै कोतरेर, बाफ रे बाफ के गरेको यो? आम्मामा हेर्नु त यस्तोले पुरै घोचे घोचे रहेछ नि हौ। आम्मामा मैले त देखेकै थिइनँ नि, बर्बाद पारेको साने। ल मम्मीलाई कतिको गाह्रो भयो अरे नातिनीलाई बिदाइ गर्न?
धेरै गाह्रो भइसक्यो मलाई, धेरै गाह्रो भइसक्यो, धेरै गाह्रो भयो।
धेरै गाह्रो भयो नि।
छोरी पठाउँदा नि यति गाह्रो भएको थिएन मलाई।
छोरी पठाउँदा गाह्रो। ओ साने आएको जातो लिएर आएछ सानेलाई।
ओ मुन्ना, मुन्ना भागिसक्यो। लु लु जो तेरो क्लोज गरिहाल्छु।
ल ल ल ल निस्केको अब, निस्केको, रेडी भएर हामी निस्किसकेको अब है त। दमक आइसकेँ।
सानै आउने बित्तिकै देख्न सक्नुहुन्छ कि पुरै चिच्याएर कराएर बुवासँग भनेर छिचिस गर्ने कहाँ गयो भनेर सोध्दैछिन् भनेर बुवालाई।
खोइ कहाँ गयो त अनि मैले चलाएकै छैन।
ल अब म पनि निस्किन्छु होला अब है। ल दिदी जाने ढिलो हुन्छ फेरि घर जाउँ।
जाने भाइ बस्दा हुँदैन आज यतै 2-4 दिन बस फेरि सँगै जाउँला न।
अलिक पछि आउँछु नि म बस्ने। ल निस्किन्छु त्यहाँनिर ड्राइभिङ सिकेर फेरि आज कपाल काट्न भ्याइएन। अब यस्तै यस्तै भयो। अहिले भनेको 5 बजिसकेको छ। अब त्यहाँ सिक्दा ओर्दा आधी घन्टा 45 मिनट लागिहाल्छ। हजुर
तिमीले नै हराइदिएको अस्ति नै त्यहाँ माथिको छिस लाउने
ए छिस छिस गर्ने खोइ अनि खोइ मामालाई छिस छिस गर त यहाँनिर छिटो, यहाँ छिस छिस यता।
छैन, हरायो त्यसको अस्ति उसले हराएको भेटेन होला। कसरी लाउनु
कहाँ छ छिस लाउने? खोइ छैन त।
ए
छिस छिस कसरी लाउनु अब यहाँ हेर त।
जुत्ता खोल न अनि।
आऊ जुत्ता खोलौँ फोहोर हुन्छ।
हरायो छिस छिस। ल ल सानो मामा बाई।
त्यो अलि हल्का लुगा लगाइदियो।
ल
मामा जाने अरे घर अब, बाई गरिदेऊ।
बाई
मामा टिटिट कुदाएर घर जान्छ अरे।
बाई गर न।
बाई नगर्ने मन छैन बाई गर्न? अलमल्ल पऱ्यो, छक्क पऱ्यो कहाँ जाने के भनेको भनेर।
ल गएको ल साने हेर।
ए मम्मीको एकछिन न उयो बटुका खनाउनु पर्छ अनि।
ए टिटिटमा जाने ल मामा। ल मामा टिटिटमा जाने ल। चप्पल खुलेन खोइ, एउटा ओड्केलो खुलो। सानो आएपछि यहाँ यी सानोका खेलाउन गर्न सबै यहाँनिर छन्। दिदी यो सेटअप गर्ने भन्दै थियो, अब आज भ्याइएन, 2-4 दिनमा आएर म कम्प्युटर सेटअप गरिदिनु पर्ने छ यहाँनिर। यहाँनिर ट्रायल सेन्टर आएर हाम्रो driving centre, a trial centre driving centre आएर गाडी साडी कुदाइयो। दाइ आज कस्तो छ? धेरै महिना धेरै दिन पछिको कुदाइ कस्तो लाग्यो त आज?
ठिक छ, बिर्सेको छैन, खुसी लाग्यो।
बिर्सेको निस्किन्छ अहिले त, निक्लिनु पर्ने हो।
निक्लिनु पर्ने हो।
दाइले सिकाएपछि ननिस्किने त कुरै भएन फेरि। यहाँनिर दाइको फेरि 100% सक्सेस रेट छ क्या, घटाउनु त कुरै भएन नि होइन, निकाल्नु पऱ्यो। ल हाम्रो यहाँनिर ड्राइभिङ सेन्टर चाहिँ ट्याक्क लाएर यही नै हो। गाडीको यहाँनिर भयो, यता बाइकको पनि छ। र अहिलेको क्लाउड देख्न सक्नुहुन्छ, यस्तो बवाल छ कि दामी दामी। अब मेरो भनेको भोलि एक दिन छ, त्यस पछाडि पर्सि त ट्रायलको लागि जानुपर्ने हो। सायद निस्के चाहिँ राम्रै हुन्थ्यो, अब हेरौँ के हुन्छ कसो हुन्छ पर्सितिरै। अब म पनि घरतिर निस्किनु पऱ्यो है त, रात पर्न आँटिसकेको छ। अहिले चाहिँ घर आएर म यहाँनिर गाईबस्तीलाई खोले पानी सबै कुराहरू गरिसकेको छु। अनि ठ्याक्कसँगले 6:30 भइसकेको छ। धन्न आज कपाल काट्न गइनँ छु, कपाल काट्न गएको भए पुरै ढिलो हुन्थ्यो, भर्खर घर आइहुन्थ्यो, खोले पानी कतिखेर दिनु यता र उता तनाव हुन्थ्यो। तर आज गइनँ कपाल काट्न, राम्रै पनि भयो। अब भोलि आनन्दले कपाल काटेर अनि ड्राइभिङ सिक्न जान्छु, भोलि छिटै जान्छु होइन। त्यसो गर्दा अलिकति सहज पनि भयो नि त होइन, नत्र त कपाल काट्न पसेको भए त यतिखेर हुने रहेछ, अनि कहाँ घर आउँदै यतिखेर हुन्थ्यो। घर आएको नि लगभग कति आधी घन्टा त भयो होला म, अनि त्यो कपाल काटेर आउन कतिको भिडभाड हुन्थ्यो, त्यो हेर्दा ओर्दा भनेको आधी घन्टा लागि नै हाल्थ्यो। धन्न काटिन छु, ठिकै भयो। ल अब आजको भिडियो पनि यतै टुङ्ग्याउँ होला। सानी पनि घर गइन्, यस्तो सुन्ने भएको छ कि आम्मामामा, नत्र सानी हुनु भने यतिखेर ओए मामा के गरेको भन्दै भन्थेन होइन, यता यस्तो मजा हुन्छ कि पुरै घरै सुन्ने भएको छ। ठिकै छ, अब फेरि आउँछन् सानी, अनि मस्तसँगले हामी मामा भान्जीको भिडियो हेर्नुपर्छ, भ्लग हेर्नुपर्छ। तपाईँहरूलाई कस्तो लाग्यो त आजको भिडियो होइन? भिडियो मन पऱ्यो भने प्लिज एक लाइक ड्याङ्गसँगले हाल्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर जोडेर। Thank you so much guys, bye bye.